नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अहिले चाहिँ मेरो घाँटी पनि सबै स्वर खुलिसक्यो। स्वर नआउँदाखेरि हेलो नमस्ते साथीहरू, स्वर आउँदाखेरि यत्रो ठुलो भनेर भन्नु होला। अनि यो त नेचुरल कुरा हो नि होइन। अनि देख्न सक्नुहुन्छ यहाँनिर यो औषधि खाएर मात्रै मेरो चाहिँ घाँटी सन्चो भएको है, नत्र त आमा मेरो घाँटी त अनि गइसकेछ त। अनि मम्मी मम्मी सालिना भन्ने जस्तो भएको थियो होइन मेरो सर। अनि मेरो चप्पल पनि मेरो मम्मीले लाएर जानुभएछ कि कति जानुभएछ। अनि म चाहिँ अब चोकतिर जान्छु भनेर यसो सोचिरहेको छु। अहिले कति बज्यो थाहा? अहिले कति बज्यो थाहा? 2 बजेर कति त्यस्तै 14-15 मिनट गयो होला। म 2 बजेर 10 मिनटमा ठ्याक्कै यो ढोकाबाट बाहर आएको थिएँ। अनि त्यसपछि म यहाँ बाहरबाट यहाँ बसेर अनि त्यसपछि मैले भ्लग स्टार्ट गरिदिएको होइन साथीहरू। अनि देख्न सक्नुहुन्छ हजुरहरूकै सारा परिवार क्युटी नानी। आजभोलि किन हो तपाईँहरू कतातिर हराउनु भयो? म हराएको कि तपाईँहरू हराउनु भएको कि को को हराएको कि कता हराएको कस्ता हराएको किन हराएको कता? चप्पल नि फेरि मम्मीले लाएर जानुभएछ साथीहरू। अब कपडा पनि यसो चेन्ज हान्नु पऱ्यो, यतिकै त जानु भएन, त्यही भएर। अनि मैले चाहिँ बिहान बिहानै नुहाएको थिएँ नि त, म नुहाएको भएर अनि त्यसपछि अनि कपडा चेन्ज गरेर बसिरहेको थिएँ कि म फेरि घर बस्दाखेरि यस्तै हो, नराम्रो चाहिँ नसोच्नु होला भन्न चाहन्छु है। बाहिर जाँदा मैले यस्तो कहिले पनि लाउँदिनँ है फेरि। अनि हो यसरी आइस खाएपछि अनि यसको घाँटी अनि नसुके के सुक्छ त होइन। ऊ घामतिर फर्कायो भने छिटो पग्लिन्छ क्या, मुख धेरै चिसो भएको अवस्था छ नि त। अनि त्यही भएर हात पनि आम्मा यस्तो चिसो चिसो भयो क्या। यस्तो गर्मीमा पनि चिसो हुने त मै मात्रै होला साथीहरू। अनि म चाहिँ अब टक्क लगाएर कहाँ जानु लागेको भन्नु होला, यसो चोकतिर जाऊँ न केही छ कि होइन, यसो भोक लागिरहेको क्या। घरमा पनि केही खानेकुरा खाएन साथीहरू। अनि त्यहीबाट यसो चोकतिर जाऊँ, यसो खोजौँ, पायो भने झ्याप हानेर ट्याप हान्ने अलिक खाइदिइहाल्ने हो नि त। अनि फेरि आँखा झिमेको माल गयो भने त फेरि साह्रो त, अनि फेरि त्यति साह्रो पनि नसोच्ने, त्यति साह्रो पनि छैन फेरि म फेरि त्यस्तो धेरै पनि छैन। आम्मा गर्मी आइस आइस छोएको त्यहाँनिर लगायो भने तातो न तातो हातको उसै होला जस्तो चिसो न चिसो हुन्छ। सुरुमा छोयो भने पछि यहाँ ज्यानमा छुँदाखेरि ज्यानमा जाडो हुन्छ, फेरि यता छुँदाखेरि यता गर्मी हुन्छ होइन। यो साराले बोलिरहेको चाहिँ के बोलिरह, बोलेको चाहिँ के हो यसले बोल्न खोजेको के हो? दिमागमा समझ में नहीं आ रहा है क्या। आम्मा त्यो टक्ला र फेरि चोकतिर चोकतिर हेर्नु पऱ्यो होइन। हेर्दा हेर्दै फत्तै झर्छ त्यो कपडा। अब आफ्नो होइन टिप्न, अब फेरि छोरी मान्छेको भए पनि टिप्दिइहाल्नु हुन्थ्यो क्या, छोरा मान्छेको रहेछ। अब फत्तै झरिहाल्यो हेर्दा हेर्दै, हेर्दा हेर्दै त्यसलाई झर्न एक सेकेन्ड नि लान कि ल फत्तै कि ल फत्तै झऱ्यो। तपाईँहरूले पनि देख्नुभयो होला नि होइन। हिँड्दा हिँड्दै यस्तो गरेर के झऱ्यो भने यस्तो छ हेरेको त अर्काको कट्टु पो झरिदिइरहेको छ। त्योहरू कट्टु झऱ्यो, अब मैले के गर्ने अब त्यो कट्टु झरेर अब टिपिदिनु हुन्थ्यो। अब केटी मान्छेको होइन है, कचौरी भनौँ है। सिधै अब चाहिँ म चोकतिर जानु हो। साथीहरू पनि कोही छैन, जिन्दगी पनि झन्डा भइरह, भोकले पेटमा भोकमारी लगाइरह। अब यसो साइड साइडतिर हेर्नु पर्यो। फुलहरू भए केही रोप्दैन त साथीहरू, खानेकुरा पनि केही रोप्दैन। Hello, where are you going? ए दाइ साथी चस्मा खै त,
ए उहाँ बागदिस बजारमा छ।
किन आराख्नु भएको त?
उहाँ के बागदिस बजारमा।
झन् तपाईँले झन् चस्मा ल्याइदिनुहुन्छ कि भन्दै कसो गरेको। सोनियालाई पनि भनेको थिएँ अस्ति मैले,
त्योसँग बोल्दिनँ म।
ल्याइदिनु है अब 2-3 दिनमा। मेरो भ्लगिङ खतरा चस्मा हो कि त्यो कालो चस्मा हो कि तपाईँहरूले ल्याउनु भएन। सामान फेरि साथीहरू फेरि आमा साथीहरू मात्रै होइन, दाइ दिदी जो पनि क्या केही सामान जुन जर्सी नोका नाच्तो गनाइदिइरहेको एकछिन त त्यहाँनिर। तपाईँहरूले भिडियोबाट त सुन्न मिल्दैन होला, मिल्छ र? सुन्नुभयो भने त आम्मा तपाईँहरू त ढल्नुहुन्छ होला हेर्दा हेर्दै। बङ लङ्गे के ल त्यहाँनिर के सेन्टी फ्ल्याट के त्यो गन्ध सुँघ्यो भने के साउन्ड होइन कि गन्ध सुँघ्यो भने होइन। अनि त्यहाँदेखि त्यो मेरो नजिक नजिक आउँदो रहेछ सायद मैले कालो कपडा लगाएर त्यसको मिति नि ठानेछ क्या हो कि त्यो बुढी ठानेछ क्या हो, केटा हो केटी हो? केटा रहेछ। त्यसले मलाई गर्लफ्रेन्ड सोचेर आएर होला सायद होइन। त्यही साथीहरू अनि म चाहिँ त्यहाँ चोकतिर भन्दा नि चोक त कटिसक्यो, प्लोटिङतिर जाँदैछु। अनि ए हो र भाइ, अनि टक्क लगाएर अब चाहिँ त्यहाँनिर पुग्नुपर्ने हुन्छ। यसो खोज्दा पनि केही नभेटिने क्या, आमा झनक्क रिस उठ्दो के। घरमा त भोकमारी लाएर केही छैन छैन, यसो चोकतिर त हुनुपर्छ नि हौ। के हो यो पातै पात रोप मात्रै के खानु त रोप्नुपर्छ नि। सबै मान्छेहरू अल्छीको ढ्याक मात्रै रहेछ, टक्क लाएर अरूले बनाएपछि खान मात्रै खोज्ने क्या होइन साथीहरू। त्यसैले त रोप्नुपर्छ नि। त्यहाँनिर भोगटे रहेछ यार, भोगटे हो कि निबुवा हो, निबुवा हो सायद। वाह यो पराल किसकी है, हम तो इस पराल में मंगल खेलेंगे। वाह या कपालतिर त लगाएन नि बिहान भएर न हो। आमा पुरै यसलाई भन्छ बादर गादर नरिवल। खानेकुरा पनि केही भेटेन हौ, भोक लाग्यो के। केही छैन साथीहरू, के छ यो गणेशथानमा? के छ? केही छैन। अन्त हाम्रो घरमा मात्रै भोकमारी ला होला, भुक्कड होला भनेको त। आमा घर छ कि भात तरकारी छ, खान मन नलागेको कि साथीहरू? तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? भात कति खान्थ्यो भात तरकारी, केही नयाँ चिज खान मन लाग्छ नि त। मतलब केही मासु सासु भएन भने चिप्ली भेन्डी र आलु साथीहरू। अनि रिस उठ्दैन हल्का, कस्तो कस्तो लाग्दैन? मेरो चाहिँ मन होइन, मलाई चाहिँ अरू चिज खान मन लाग्दैन भनेर भन्नुहुन्छ साथीहरू। मम्मी पनि हो, अब मम्मीलाई पनि खान मन लाग्छ मासुहरू त होइन, नलाग्ने होइन। अब त्यही पनि अब बाध्यता छ, हल्का फुल्का खानै पर्यो, जस्तो परिस्थिति त्यस्तै खान पर्यो होइन साथीहरू भनेर नसोच्नु होला। मेरो घर 3 करोडको, हामीले दिनदिनै 10,000को खाना खान्छौँ। त्यो 10,000को खानामा हामीले जे पनि खान सक्छौँ, तर हामीलाई त्यो मासु र भात खान मन नलागेर हामीले चिप्ली भेन्डी र आलु खायो साथीहरू होइन। अनि त्यही हो, अब घरतिर जान्छु, यहाँनिर त केही खानेकुरै छैन हौ। त्यसै त मलाई त्यो भाइले भोक लागेको बेला यस्तो हुन्छ, तितो हुँदो रहेछ कि यो घाँस चाहिँ। अर्को त्यो उसवाला घाँस हो कि केही पनि हुँदैन, कस्तो मिठो हुन्छ साथीहरू त्यो घाँस। कस्तो कुन घाँस रे त्यो, दुबो मिठो हुन्छ त्यो। मैले खायो एकचोटि। बाख्रा नसम्झिनु है, बाख्रा नसम्झिनु। फेरि बाख्रा सम्झिनु भयो भने तपाईँहरूले मलाई, हो तपाईँहरूको लागि म बाख्रै हो, तपाईँहरूले मलाई जे सोच्नु भयो तपाईँहरूको लागि म त्यही हो।
होइन साथीहरू। त्यही भएर राम्रो नजरले राम्रो दृष्टिले हेर्नु होला भन्न चाहन्छु। अहिले चाहिँ म घरतिर जान लाग्यो है साथीहरू। अब त्यही हो, झ्याउ लाग्यो मलाई आम्मा। त्यहाँ पराल हेर्छु भनेको परालको बुढो त्यहाँनिर बसिरहेको रहेछ, बुढो भन्दा नि परालको हजुरबा त्यहीँनिर बसिरहनु भएको रहेछ होइन। त्यही हो साथीहरू, हल्का रेस्पेक्ट के रेस्पेक्ट, एक चमटा मार्नु न साथीहरू, होइन होइन त्यस्तो मार्नु हुँदैन। त्यही हो साथीहरू है, आजको लागि अब भिडियो यति नै। के कस्तो लाग्छ like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूको सारा परिवार डेली डेली भ्लगर। हस्, धन्यवाद। जय नेपाल, जय जयन्ती, जय जिजस क्राइस्ट। बाई।